दर्शकवृन्द, भूपेन्द्रले पनि भुन्टीलाई नभेटेपछि उनको जीवनमा पनि धेरै ठुलो समस्या आइपुगेको छ। भूपेन्द्रले भने भुन्टीलाई चारैतिर खोजे पनि उनले कहीँ पनि भुन्टीलाई भेट्न सकेका छैनन्। तर भूपेन्द्रले भने भुन्टीलाई नभेट्दा उनी भने अन्त्यमा भने ससुरालीतिर गएका थिए। तर ससुरालीमा पनि भुन्टीलाई नभेटेको कारणले उनी भने पागल जस्तो भएका छन्। भूपेन्द्र पनि ससुरालीबाट अहिले फर्किसकेका छन्। दर्शकवृन्द, कसले अचानक आएर भुन्टीलाई लग्यो होला त? किनकि भुन्टी त्यहाँ नभएको भनेर टोक्लेले भनेका छन्। दर्शकवृन्द, भूमिका र बालकुमारीले पिएको दुधमा कसले विष मिसायो होला त? भूपेन्द्रको घरमा बालकुमारी र भूमिकाको कारणले निकै ठुलो समस्या आइरहेको छ। भूमिका र बालकुमारीले भने कहिले भुन्टीको पेटमा रहेको बच्चालाई मार्छन् भने कहिले त भुन्टीलाई मार्न भनेर दुधमा विष मिसाएका छन्। यिनै हरकतहरूले गर्दा भूपेन्द्रको परिवारमा निकै ठुलो समस्या आइरहेको छ। दर्शकवृन्द, अहिले भने भूमिकाले भुन्टीले पिउने भनेर उमालेको दुधमा विष मिसाइदिएका छन्। त्यो दुध पिउनको लागि भूमिकाले भुन्टीलाई अनुरोध गरेकी हुन्छिन्। भूमिकाले माया गरे जस्तो गरेर भुन्टीलाई तपाईँ धेरै पढिरहनु भएको छ, तल किचनमा गएर केही खानुस् भनेर भनेकी हुन्छिन्। भूमिकाको यस्तो रूप देखेर भुन्टी पनि एकछिन सोचमा परेकी हुन्छिन्। कहिले तपाईँ मलाई देख्न नसकेर नाना थरी भन्नुहुन्छ भने कहिले निकै मायाको नाटक गर्नुहुन्छ, आखिर तपाईँलाई के भयो भनेर भुन्टीले भूमिकालाई भनेकी हुन्छिन्। दर्शकवृन्द, आखिर बालकुमारीले आफू जस्तो पापी छिन् त्यस्तै नै आफ्नो छोरीलाई पनि बनाएर नै छाडिन्। भूमिकाले भुन्टीलाई मार्न भनेर दुधमा मिसाएको विष अहिले भूमिका र बालकुमारीले आफैले पिएका छन्। तर कसरी दुवैजनाले त्यही दुध पिए होलान् त? यो सब कुराहरू थाहा पाउनको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।